नामले सबै फेमस छ। दुनियाँको डम्बर बडा, दुनियाँको डम्बर काका, दुनियाँको डम्बर अङ्कल थियो। सबैजनालाई सघाउँथ्यो, सबैजनालाई सेवा गर्थ्यो, सबैजनासँग मिलेर बस्थ्यो। बहुत मतलब कसैलाई दुःख दिने खालको मान्छे थिएन। न जाँड रक्सी खाएर मातेर कतै बोल्थ्यो, न झगडा गर्थ्यो, न माछा मासु खाएर दङ्गा फसाद गर्थ्यो। त्यस्तो व्यक्तिलाई आज अलिकति हाम्रो विचारमा अलिकति सायद पैसाकै लागि हुनसक्छ हत्या गर्यो। हत्यारा पनि कसले गर्यो, हत्यारा पनि को हो? त्यही संजय गोले, जसले हामीले घरको परिवार जस्तो घरमै राख्थ्यौँ, हाम्रै घरमा भात खान्थ्यो, हाम्रै घरमा बस्थ्यो, हाम्रै घरमा सुत्थ्यो, हामीलाई दाजु भाउजू आन्टी भनेर बातहरू मार्थ्यो। कल्पना पनि गरेको थियौँ, सोचेको पनि थियौँ। तर त्यो कालो रात, 7 मार्चको कालो रात हामी कहिले जीवनमा बिर्सिँदैनौँ, कहिले बिर्सिँदैनौँ, बिर्सिनु नसक्ने कुरा हो हामी माझमा। यो बहुत दुःखले म दुई शब्द पनि बोल्न सक्दिनँ। अनि आज म तपाईँहरूलाई यहाँ यति दुःखको क्षणमा आएर सम्पूर्ण गाउँवासीले अनि हजुरहरू सम्पूर्णले फाँसीको सजाय दिनुपर्छ भनेर दुई शब्द बोलेर हामीलाई आँट अनि हौसला दिनुभएको बेलामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथै हत्या गरेको महिना दिन, एक महिना 5 दिन 6 दिनभित्रमा हत्यारालाई पक्रेर हामी सामु उपस्थित गराउन सक्ने सुकुना पुलिसलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। दार्जिलिङ पुलिसले सधैँ हामीलाई यसरी सहयोग गर्छ, मलाई मात्रै होइन सम्पूर्णलाई सहयोग गर्छ भनेर म आशा गरेको छु। अनि कानुनको हात जहिले पनि ठुलो हुन्छ, कानुन सबको लागि बराबर हो। अनि यो कानुनले गर्दामा त्यसले फाँसी पाउनुपर्छ। त्यसले मात्रै होइन, त्योसँग संलग्न जति पनि त्यसको परिवार, त्यसको साथीभाइ, जति पनि त्यसले सुपारी दिएको साथीहरू छ, त्यसले पनि फाँसी पाओस् भन्ने म अनुरोध गर्दै हजुरहरूलाई फेरि मेरोमा दुई शब्द सुनेर मेरो यो प्रचार प्रसार गरिदिएर यसमा हामीलाई सहयोग गर्नुभएकोलाई धेरै धेरै धन्यवाद दिँदछु।
तपाईँ चाहिँ को हुनुहुन्छ डम्बर लामाको?
म डम्बर लामाको आफ्नो दिदी हो, सबभन्दा सानो कान्छी दिदी हो म। पत्रकार, म माथि नै यस्तो घट्छ भनेर मलाई थाहा थिएन। मलाई यति सघाउँथ्यो, मेरो परिवारलाई यति सघाउँथ्यो। हाम्रो घरको त ब्याकबोन बाउ पछाडि, आपा पछाडि त हाम्रो ठुलो भाइ नै हाम्रो थियो। त्यस पछाडि मेरो डाक्टर भाइ पनि छ अर्को, डाक्टर टाँसी लामा पनि मेरो भाइ हो। सानो भाइ खस्यो, अब मेरोमा दुईजना भाइ छ, दुईजना भाइ थियो, एउटा भाइ खस्यो, अनि अब मेरो डाक्टर भाइ मात्रै छ। हाम्रो माइती तुटेर गएको देख्दा म कट कट हुन्छु। मेरो अब एउटा मेरो माइती छ खालि, उहाँलाई भगवान्ले सही सलामत राखोस्, रोग कष्टविहीन सम्पन्न बनाएर राखोस्, म त्यति भन्न चाहन्छु। Thank you.
Mic साह्रो एकजना। अब हजुर को बोल्नुहुन्छ? तपाईँ
यो नहुनुपर्ने थियो, तर एउटा अपराध 8 तारिकको दिन हाम्रो गाउँकै मेरो त दाजु हो श्री दिनेश लामाज्यू, उहाँलाई अब 8 तारिकको बेलुका अब एउटा अपराध दुईजनामा त एकदम घनिष्ठ थियो अरे, घरमै आएर अब बातचित खानापिना खान्थ्यो अरे, अब दुईजनाकै ओहोरदोहोर ओहोरदोहोर चलिबस्थ्यो अरे। एउटा घनिष्ठ एकदमै एकदमै सम्बन्धित व्यक्ति अब दुईजनामा थियो रहेछ। तर अहिले हामीलाई के बनायो भने अब मेरै आफ्नै साथीहरू पनि छ, त्यो घटनाले के देखायो भने मेरो साथीसँग पनि मैले अब साह्रै विश्वास नगर्नुपर्ने रहेछ भन्ने भान पो हामीलाई त्यो त्यस्तो दिलायो नि त। तर यो नहुनुपर्ने थियो, अब भइ त सक्यो। र पनि जो दोषी छ उसले कडाभन्दा कडा सजाय पाएको हुनुपर्छ, उसलाई जति सक्दो फाँसीको सजाय दिएको हुनुपर्छ। र हामी परिवार पक्षलाई पनि ब्याकबाट के सहयोग छ त्यो हामी सहयोग दिन तयारी छौँ। र आउने दिनहरूमा यस्तो अपराधहरू चाहिँ नहोस्, अब कसैले पनि त्यो खाले आपराधिक विचारहरू कसैले पनि नराखिदियोस् र यहाँको ठाउँमा जति सक्दो शान्ति समृद्धि भएर बस्न सकौँ भन्ने आशा राख्दै यहाँ मिडिया जति पनि मिडियाहरू हुनुहुन्छ उहाँहरूलाई यो प्रचार प्रसार गरिदिएकोमा धेरै धेरै धन्यवाद टक्राउँदै यो मेरो सानो भनाइ यहीँ राख्दछु। मेरो नाम विकास आले हो। म फौगडीको बासिन्दा हो। म फौगडीकै एउटा नागरिक भएर बसेको छु। प्रथम म चाहिँ फौगडीको पल्लो गाउँ भन्छ लामेटरको प्रगति सङ्घको चाहिँ म एउटा प्रेसिडेन्ट हो र हामीलाई शान्ति र्यालीमा बोलाइएको थियो र हामी यहाँ आज उपस्थित दिएर एउटा शारीरिक सहयोग गर्न सक्यौँ। यसमा हामी आफूलाई नै एउटा सहभागी ठान्दछु र आजको यो जुन शान्ति र्याली राम्रोसँगले अब एउटा शान्ति र्याली गर्न सक्यौँ। यसमा चाहिँ धेरै धेरै सबैलाई नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
तान्छ है, काका अलिक अगाडि आउनुहोस् न, तपाईँ अलिकति
अच्छा।
हजुर, सम्पूर्णमा नमस्कार। म र आज यस कार्यक्रममा सबै मिडियाकर्मीहरूलाई हामी हाम्रो गाउँको तर्फबाट धेरै धेरै धन्यवाद। किनभने हामी यस गाउँको दाजु पनि यसै गाउँका हुनुहुन्थ्यो र म यस गाउँका, हाम्रो गाउँको सङ्घको नाम चाहिँ त्रिवेणी सङ्घ हो र त्रिवेणी सङ्घको म सेक्रेटरीको हैसियतमा म भनिरहेको छु र दाजु यसै त्रिवेणी सङ्घको एकजना सदस्य पनि हुनुहुन्थ्यो। र जुन चाहिँ दाजुमाथि जुन चाहिँ एउटा हत्या भएको छ, जुन चाहिँ काण्ड भएको छ, त्यो एकदमै हामी गाउँ समाजले एकदमै सहन गर्ने नसक्ने खालको एउटा काण्ड भएको छ। र त्यो जो काण्डमा सङ्कलित जो मानिसहरू छ तिनीहरूले एकदमै कठोरभन्दा कठोर सजाय पाएको हुनुपर्छ। अनि जो मान्छेले हत्या गरेको छ त्यो मान्छेले यस्तो प्रकारले हत्या गरे उसलाई फाँसीको सजाय दिँदा पनि हाम्रो सोचमा चाहिँ त्यो एकदमै कम्ती हुन जान्छ। त्यो मान्छेले त्यस्तो खालको बर्बरतापूर्वक उसले हत्या गरेको छ र उसलाई कठोरभन्दा कठोर विशेष अन्तिम उयो फाँसीको फैसला हो र फाँसीको उसलाई सजाय दिएको हुनुपर्छ। र ऊ त्यो काण्ड हेर्दा त्यो काण्डमा एकजना मात्रै छैन जस्तो छ र यो काण्डमा अरू पनि हुनसक्छ। हाम्रो सोचाइमा जुन चाहिँ त्यो उसको बडीहरू हेर्दा, उसको चोटहरू हेर्दा, त्यो हेर्दा चाहिँ यो एकजना मात्रै होइन, यहाँ अरू पनि मिलेर गरेको छ र अरूको नामहरू यहाँ आउनु सकेको छैन। र चाँडोभन्दा चाँडो प्रशासनले त्यस मानिसबाट चाहिँ अरूको नामहरू पनि निकालिँदै जाओस् भनेर हामी प्रशासनप्रति हामी अनुरोध गर्न चाहन्छौँ। र भन्नु ज्यादा छैन, आजको यस उद्देश्य नै हो, हामीलाई न्याय चाहिन्छ, पीडित परिवारले न्याय चाहिन्छ र त्यही नै हो आजको यो मेरो भनाइ म अन्त गर्दछु।
एकछिन भाइ, एकछिन अलिकति भनिहाल्नु कि। र आज यो र्यालीमा, शान्ति र्यालीमा यो विरोध फाँसीको सजाय हुनुपर्छ हत्याराले भन्ने र्यालीमा चाहिँ अब बाहिरबाट पनि धेरै आउनुभएको छ, हाम्रो सङ्घ संस्थाहरू आउनुभएको छ, उहाँहरू पनि बोल्नुहुन्छ। र फगडीमा पनि हाम्रो चारवटा सङ्घ संस्था छ र चार संस्थामा दुई संस्थाले बोलिसक्नुभयो। र अब हाम्रो किरण परिवार एकजना छ, किरण परिवारबाट आइसकेको छ यहाँ तपाईँको पारिजात सङ्घ मिरिकको प्रतिनिधिहरू, उहाँहरूले नै दुई शब्द राखिदिनुहोस्। र माटोको माया मिरिक, I love Mirik र वुमेन राइट्स अर्गनाइजेसन मिरिक, उहाँहरूले पनि बोलिदिनुहुन्छ। र अहिले हामी किरण परिवारको पक्षबाट हाम्रो डिपी शेर्पा दाजुलाई दुई शब्द राखिदिने हुन्छ सर।
म बोलिहाल्छु नि, त्यसपछि म बोलिहाल्छु।
हजुर, तपाईँ चाहिँ के भन्नु?
Indian Red Cross Society.
हजुर।
र
अलिक ठुलो बोल्नुहोस्
हुन्छ यो
है, सार्दिनु के समातिदिनुहोस्, सारिदिन्छु स्पिकरबाट।
दुईटाले हुन्छ होला है, सबै लाउनुपर्छ छोरी,
एकछिन त्यो लगाइदिँदैछ।
सबै सार्नुपर्ने भयो होला नि। र विशेष आउँछ नि यतिको हजुर। विशेष यो आजको दिन, आज अप्रेल 20 तारिक 2025, आज यहाँ विभिन्न तह तब्काबाट, विभिन्न मञ्च, विभिन्न प्लेटफर्मबाट आउनुभएका विभिन्न च्यानलहरू, हजुरहरू सञ्चार माध्यमबाट आउनुभएका विभिन्न च्यानल कर्मचारी हजुरहरूलाई, सम्पादक हजुरहरूलाई यो आजको दिनमा बडो दुःखको साथमा तपाईँहरूलाई पनि welcome गर्दै, तपाईँहरूलाई एउटा न्यानो अभिवादन नमस्कार गर्दै, यो आजको दिन यो यस्तो खालको एउटा प्रेस कन्फरेन्स, यो दुःखदायक, केले गह्रौँ भारीले थिचेको जस्तो, केही दुई शब्द बोल्नुपर्ने, बोल्नु पनि भाषा प्रस्फुटित नहुने। अनि यो दिन आज यो फुवागढी मिरिक क्षेत्र अन्तर्गत फुवागढी एउटा भौगोलिक हिसाबले यो सानो मानचित्रभित्र हामी पाँचवटा सङ्घ समाज मिलेर बसेको छौँ। एउटै धारा, एउटै पानी, विभिन्न घुम्ती गोरेटो भए तापनि यो सानो सुन्दर ठाउँमा पाँचवटा समाजले मिलेर बसेको यो सानो फुवागढीभित्र स्वर्गीय डम्बर लामा, डम्बर दाजु, सबैको प्यारो दाजु, फुवागढीकै प्यारो डम्बर दाजु, डम्बर बडा, डम्बर अङ्कल, आज डम्बर दाजुको विषयलाई लिएर यसरी कन्फरेन्स गरेर दुई शब्द आफ्नो व्यक्त गर्नु पर्दा कता कता हृदयहरू टुटेर आउँछ, हृदयभित्र एकदमै चोट, एउटा आघात भइरहेको महसुस हुन्छ। र पनि यहाँ हजुरहरूसँग सञ्चार माध्यममा, मिडिया माध्यममा गुहार लगाउनलाई, हजुरहरूलाई एउटा गुहार माग्नलाई आज हामी यहाँको फुगडीको लोकल पिपल समाजको विभिन्न पाँचवटा सङ्घ समाजमा म किरण परिवार समाज अन्तर्गत पर्दछु र म मेरो समाज अन्तर्गत प्रतिनिधित्व गरेर आज यहाँ हजुरहरूसँग मेरो अन्तरात्माको एउटा संवेदना दाजुप्रति लिएर, श्रद्धा लिएर, त्यो जिउँदो हुँदाको तितो रहनसहन, तितो सम्बन्धहरूलाई, क्षणिक भेटघाटलाई, क्षणिक बोलचाललाई, क्षणिक व्यवहारमा आएको कुराहरूलाई स्मरण गर्दै आज म तपाईँहरूसँग मिडिया मार्फत प्रशासनलाई यो अपिल गर्न चाहन्छु कि भारतको जुन चाहिँ एउटा जुडिसियल प्रक्रियाहरू छ त्यसले एकदमै कडाभन्दा कडा यो दोषीलाई, जोसँग संसर्गमा थिए हाम्रो दाजु, उठक पटक उठाइ बसाई, उठाइ बसाई, उठक पटक, उमेरले सानै भए पनि छोरा आइदर फ्रेन्ड।